Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner Gamala Ghar. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinema Ghar. Broadcasting partner AP1 HDTV. A presentation of Mahak Media Network.
Hello, hello, hello and namaste to our judges as well as हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि म नमस्ते टक्राउन चाहन्छु। आशा गर्छु हिजोको एपिसोड हेरेर यहाँहरू निकै नै हर्षित हुनुहुन्छ भने भोटिङ पनि गरिराख्नु भएको छ। You guys are watching Acting Star exclusively on AP1 HD र OSR रियालिटीमा हेर्दै हुनुहुन्छ भने भोटिङ प्लेटफर्म्सहरू पनि यहाँलाई थाहा छँदै नै छ। वेल, it's OSR connect र त्यसै गरी सिनेमाघर, यो दुईवटा एपबाट चाहिँ यहाँले भोट पर्याप्त गरिराख्नु भएको छ भन्ने चाहिँ विश्वास छ हामीलाई। र हाम्रो स्पोन्सर्सहरूलाई पनि thank गर्न चाहन्छौँ। ब्याङ्किङ पार्टनर सानिमा ब्याङ्क, टेलिकम पार्टनर रहेको छ नेपाल टेलिकम, यति एयरलाइन्स रहेको छ एज एन एयरलाइन पार्टनर भने यति कार्पेट र त्यसै गरी हाम्रो ग्रिनरी पार्टनर रहेको छ गमला घर एन्ड वार्डरोबमा रहेको छ नेपाल वेयर हाउस। वेल, सबैलाई thank you व्यक्त गर्दै अब सोध्न चाहन्छु हाम्रो जजेसहरूलाई। सुजिता कहाँ भन्नुभयो होला? सुजिता त यतिखेर एउटा सुपर हिरोवाला मुभी बनाउँछु भनेर आफ्नो इमेजिनेसनमा डुब्न गएको छ जजेस। र हाम्रो पहिलो एक्ट पनि कता न कता टाइम लुप र सुपर पावरको बारेमा रहेको छ र अधिकांश वर्षौँदेखि हेर्दा नेपालमा पनि केही त्यो सुपर हिरोवाला मुभी अर टाइम रिलेटिभिटीको वा यस्तो यस्तो सब्जेक्टमा मुभिजहरू बनाएछ। यो हजुर सबै यो क्षेत्रमा लागेको वर्षौँ भयो र मलाई एकदम जिज्ञासा छ क्या, यो म्याटर नेपालमा अलिकति नचल्या हो कि दर्शकहरूले नरुचाएको हो कि, तर यो स्टेजमा चाहिँ I think त्यो समय आइसकेको जस्तो लाग्यो मलाई चाहिँ। र यो एक्ट लिएर आउँदै हुनुहुन्छ हाम्रो प्यारो कलाकारहरू, वेल मेनका र रिवान आउँदै हुनुहुन्छ। सुपर पावर, फिक्सन यस्तै यस्तै कुरामा उहाँले स्टोरी रच्नु भएको छ। हेरौँ यहाँलाई कतिको मनपर्छ र हाम्रो जजेसलाई यो एक्टले कति लोभ्याउन सफल हुन्छ।
अमृता, तिमी सधैँ किन ढोका खोलेर बस्छौ? म नभएको बेलामा कोही पसिहाल्यो भने के गर्छौ?
त्यस्तो हिम्मत कसले गर्न सक्ला र? यो घर फुर्बाको हो भनी सबलाई थाहा छ। ढोकाबाट मान्छे त के, चिसो हावा, पानीका बाछिटा, बिरालो समेत पस्न सक्दैन। कहिलेकाहीँ त लाग्छ यो कोठा एक म्याट्रिक्स हो, जहाँ भित्रिने र बाहिरिने अनुमति केवल तिमीलाई मात्र छ।
यो म्याट्रिक्स नै हो अमृता। जब अग्निलाई साँची राखेर समाजले हामीलाई एक बनाइदिइसकेको छ, यो जुनी मात्र होइन, हामी सात जुनीको लागि एक भइसक्यौँ। आज हामी किन यस्तो कुरा गरिरहेको छौँ? आज हाम्रो एनिभर्सरी हो। It's romance.
5 घन्टी बजेपछि मात्रै उठाऊ है।
Hello, hello, hello. यति राति कसले फोन गरेको? म नभएको बेलामा तिमी अरूसँग पनि कुरा गर्छौ हो?
मैले आफ्नै आवाज सुन्नलाई तिमी कति बेला घर फर्किन्छौ भनेर पर्खेर बस्छु, अनि तिमी म माथि शङ्का गरिरहेछौ?
शङ्का गरेको होइन अमृता, तिमीलाई मैले राम्रोसँग सोधेको मात्रै हो। फेरि तिमीलाई म जे सोध्छु त्यसको मात्र एन्सर देऊ न यार।
म यो कोठामा बस्न सक्दिनँ अब।
तिमीले सम्झिने मात्रै हो अमृता।
म कसैको अधीनमा छुइनँ। हेर्छु कसले रोक्दो रहेछ मलाई।
अमृता, तिमी सधैँ किन ढोका नलाइकन बस्छौ? म नभएको बेलामा कोही छिर्यो भने के गर्छौ?
त्यस्तो हिम्मत कसले गर्न सक्ला र? यो घर फुर्बाको हो भनी सबलाई थाहा छ। ढोकाबाट मान्छे त के, चिसो हावा, पानीका बाछिटा, बिरालो समेत पस्न सक्दैन। कहिलेकाहीँ त लाग्छ यो कोठा एक म्याट्रिक्स हो, जहाँ भित्रिने र बाहिरिने अनुमति केवल तिमीसँग मात्रै छ।
यो म्याट्रिक्स नै हो अमृता। जब अग्निलाई साँचिरहेछ, समाजले हामीलाई एक बनाइदिइसकेको छ। यो जुनी मात्र होइन अमृता, हामी 7 जुनीको लागि एक भइसक्यौँ। हामी किन यस्तो कुरा गरिरहेको छौँ? आज हाम्रो एनिभर्सरी हो।
5 घन्टे बजेपछि मात्र उठाऊ है।
हेलो हेलो हेलो, यति राति कसले फोन गरेको? तिमी म नभएको बेलामा अरूसँग पनि कुरा गर्छौ हो?
मैले आफ्नै आवाज सुन्नलाई तिमी कति बेला घर फर्किन्छौ भनेर पर्खेर बस्छु, अनि तिमी म माथि शङ्का गरिरहेछौ।
मैले तिमीलाई शङ्का गरेको होइन, राम्रोसँग सोधेको मात्रै हो अमृता। फेरि तिमीलाई म जे कुरा भन्छु त्यसको मात्रै आन्सर गर न यार।
म यो कोठामा बस्न सक्दिनँ अब।
त्यो त तिमीले सम्झिने मात्रै हो अमृता।
म कसैको अधीनमा छुइनँ। हेर्छु कसले रोक्दो रहेछ मलाई।
ल बाबा सरी, किन रिसाएको? सरी, भोलि हामी नगरकोट जान्छौँ, त्यहीँ खाना खान्छौँ अनि फर्किन्छौँ, त्यसपछि तिमी निस्किन पाउँछौ, ठिक छ? वाह, तिमीले आज खाना बनायौ? पक्कै हाम्रो एनिभर्सरी हो भनेर होला होइन?
पकाएको होइन, तताएको मात्रै हो। अर्डर गरेको थिएँ, ड्रोनले झ्यालमै छोडेर गएछ।
जे भए पनि तताउन भए पनि ततायो नि त।
ओभनमा राखेर तता मात्रै हो, तताएको मात्रै हो।
आज हाम्रो एनिभर्सरीमा हामी के चिसो भात खाएर सुत्छौँ त? नाइस। तिमीलाई मेरो माया जाल जस्तो लाग्छ हो अमृता? हो?
फुर्बा, माया जाल नै त हो। खोलामा माछा देख्दा राम्रो मात्रै लाग्छ नि, तर त्यही माछा जब जालमा पर्छ नि अनि बल्ल माया लाग्छ।
वाउ, तिमीले माछा मगायौ? अमृता, what the hell यार, तिमी ठिक त छौ? आज हाम्रो एनिभर्सरी हो, तिमीले माछा मगायौ? तिमीले अहिलेसम्म मैले कहिले माछा खाएको देखेको छौ यार? के गरेको?
प्राणी जगतको सबै जनावर खान्छौ अनि माछा खान नहुने? राक्षस भएपछि त पूर्ण रूपमा राक्षस बन्नु पर्यो।
के भन्यौ तिमीले? के भन्यौ भर्खर? भर्खर के भन्यौ? फेरि भन न। राक्षस? तिमीलाई म राक्षस जस्तो लाग्छ?
32 वर्षको राक्षस जस्तै त हौ नि तिमी। खाना मात्र होइन, मैले अरू पनि केही अर्डर गरेको छु।
ओइ, सरप्राइज! वाउ, बस। Happy anniversary. Wow.
फुर्बा, मलाई तिमीसँग 7 जुनी कटाउनु छैन। मलाई 7 जुनीको कर्म यही जुनीमा कटाइदेऊ।
के भयो? के भयो? किन? को भयो?
मलाई यो घरमा एक्लो महसुस हुन्छ फुर्बा।
मैले पनि यो विषयमा सोचिरहेको छु त। फेरि मैले मेरो ल्याबमा डिएनए छोडिदिइसकेको छु। भोलि हामी नगरकोट जाँदा त्यहीँ तिम्रो डिएनए पनि छोडिदिउँला, ठिक छ? किन टेन्सन लिएको?
मलाई सन्चो होइन, म रेस्ट गर्छु।
अमृता, तिमी सधैँ किन ढोका खुला छोडेर बस्छौ? हँ? म नभएको बेलामा कोही पस्यो भने के गर्छौ? Amrita, will you marry me?
Yes, it's a yes. I'm so happy.
I love you.
I love you too.
Well, एउटा पृथक प्रयास थियो होइन, रेवान र मेनका दुवैजनाको सुपर पावर, त्यसपछि टाइम लुप, यसको बारेमा देखाइराख्नु भएको छ।
यहाँबाट प्रतिक्रिया लिनुभन्दा अगाडि रेवानलाई सोध्न चाहे, सुपर पावर भए के सुपर पावर लिन्थ्यौ तिमी?
मलाई सुपर पावर भएको भए चाहिँ म लिँदिनँ थियो होला सायद। चाहिँदैन मलाई, यत्तिकै ठिक छु म।
है थ्यात्तेरिका, होइन होला, लिन्थ्यो होला के न के त।
सायद, तर अहिले चाहिँ सोच्नै सकिनँ। तर म अहिले नै भएको भए चाहिँ लिँदिनँ थिएँ, तर त्यतिखेर चाहिँ के माग्थेँ थाहा नै भएन।
मेनका तिमी के के लिन्थ्यौ? कस्तो खालको सुपर पावर भए चाहिँ like you'd be happy or like powerful feel हुन्थ्यो होला त?
त्यस्तो त धेरै छ, तर अदृश्य
एउटा एउटा छान्नु पऱ्यो भने
अदृश्य हुने लिन्थेँ।
गायब हुने हो नि त, इन्भिजिबल। सो वेल, हेरौँ हाम्रो जजेसलाई तपाईँहरूको एक्ट कस्तो लाग्यो, यो टाइम लुप सुपर पावरवाला स्टोरी कस्तो लाग्यो। सो निर सरबाटै सुरु गर्न चाहे, सर हजुरलाई कस्तो लाग्यो यो एक्ट?
गर्न खोजेको कुरा पनि राम्रो छ, त्यसको लागि बधाई छ। रेवनजीको जुन अभिनय छ त्यहाँबाट पूर्ण सन्तुष्ट छु म। तपाईँ राम्रो कलाकार हुनुहुन्छ, तपाईँको कलाकारिताको यात्रा यहीँ गएर रोकिँदैन, अझ अझ अगाडि बढ्छ भन्ने कुरामा विश्वस्त रहने थुप्रै ठाउँहरू छन्। त्यही विश्वासको अर्को एउटा पाइला तपाईँले चाल्नुभयो यहाँ। मेनुकाले पनि आफ्नो चाहिँ रोल जस्टिफाई गरेको छ होइन। तसर्थ अभिनयको लागि बधाई छ, यस्तै गर्दै जानुहोला, शुभकामना छ रेवनजी। विशेष गरेर तपाईँ एउटा कुशल कलाकार हुनुहुन्छ। Well done, well done.
धन्यवाद निर सर। अनुप सर, यहाँलाई सोध्न चाहे, हजुरलाई कस्तो लाग्यो एक्ट?
सर्वप्रथम त एक्सपेरिमेन्ट जुन गर्ने कोसिस साहस गर्नुभयो त्यसको लागि शुभकामना, बधाई भन्छु है। एउटा डर चाहिँ के हुन्छ भन्दा नि एक्सपेरिमेन्टेसनमा यदि त्यो राम्रोसँग एक्जिक्युट भयो भने कम्युनिकेबल हुन्छ, भएन भने त्यो एउटा अर्कै रहस्य भन्छ नि, एउटा चाहिँ त्यसको पत्तै लगाउने फोर्नै नसकिने रहस्य जस्तो मात्रै भएर जान्छ होइन। यो डेरिङ पर्फर्मेन्स हो एक हिसाबले, तपाईँले कोसिस गर्नुभयो नयाँ कथा भन्नेको लागि, त्यसको लागि शुभकामना। यस्तै अपेक्षा राख्छु एक्सपेरिमेन्टेसन हुँदै रहोस्, तर किन गरिरहेको छु भन्ने कुरा पनि त्यो पर्फर्मेन्समा देख्न पाइयो भने एकदम इन्ट्रेस्टिङ हुन्थ्यो। शुभकामना छ। Thank you.
र अहिले हाम्रो विशालजीलाई पनि सोधिहालौँ, विशालजी यहाँलाई कस्तो लाग्यो एक्ट?
कहिलेकाहीँ चाहिँ यो एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ त्यो आफ्नो एक्सपेरिमेन्टमा जीवन्तता भर्न सकिएन भने त्यसले कन्फ्युजन क्रिएट गर्छ क्या। जस्तो मेरो बुझाइ चाहिँ त्यो तपाईँले पक्रिरहेको हात चाहिँ नेगेटिभ इनर्जी हो। तपाईँमा जब जब नेगेटिभिटी भरिन्छ तब तब त्यो हात छेउमा आउँछ भनेर बुझ्या, मैले त्यसरी बुझेँ तपाईँले एक्ट पर्फर्म गरिरहँदा। अनि त्यसमा तिनवटा टाइम लुपमा तपाईँहरूले काम गर्नुभएको थियो। मेबी हरेक पटक चाहिँ ती दुई पात्र बिचको कन्भर्सेसनले चाहिँ क्लाइमेक्सलाई कसरी फरक पार्न सक्छ भन्ने एउटा म्यासेज सहितको केही चिज राखिदिनु भएको भए चाहिँ मोर क्ल्यारिटी हुन्थ्यो होला होइन। आगामी दिनमा चाहिँ राम्रो काम गर्नु होला, किनभने तपाईँहरू दुवैजना एक्टिङ स्टारले पाएको एकदम माझिएका कलाकारहरू हुनुहुन्छ। अनि पर्फर्मेन्स भनेको कहिलेकाहीँ स्काई रकेट हुन्छ, कहिलेकाहीँ ठिकठाक हुन्छ, कहिले बिग्रिन्छ। तपाईँहरूको बिग्रिहालेको थिएन आज। जुन लेभलको मेनका र रेवनजीको हुनुपर्थ्यो, मेबी अघिल्लो हप्ता त्योभन्दा अघिल्लो हप्ताको जस्तो थोरै पाइएन होला। त्यो क्लियर हुन्थ्यो नि त तपाईँहरूको पर्फर्मेन्समा त, देखाउन खोजेको चिज बुझ्थ्यो क्या हामीले, त्यो बुझाइ अलिकति कम भयो, तर एक्टिङ चाहिँ बवाल थियो।
Thank you जजेस यहाँको फिडब्याकको लागि। रेवान अब त पक्कै पनि लाग्यो अरे, यतिखेर एउटा सुपर पावर भए चाहिँ कस्तै घडी घुमाएर फेरि कम्प्लिमेन्ट्सहरू रिवाइन्ड गर्ने, अब त फिल भयो होला।
भयो।
त्यही पावर लिने कि अर्को पावर लिने? अब कोसिस गरौँ एकचोटि एक दुईचोटि घुमाउँ होइन। वेल अहिलेको लागि पालो भएको छ भोट मागे, ट्राई गर्दै गर्नुहोस्, मेबी के त काम गरिहाल्छ कि। So Rewan, let's start with your votes.
नमस्ते सेवा, म रेवन राई। तपाईँहरूलाई थाहा नै छ म हप्ता हप्तामा हजुरहरूसँग भोट माग्न आइरहेको छु। म अहिले एक्टिङ स्टारको यात्रामा छु र अब तपाईँहरूले मलाई अर्को राउन्डमा देख्नको लागि चाहिँ हजुरहरूले मलाई भोट नै गर्नुपर्ने हुन्छ र तपाईँहरूले मलाई भोट गर्नको लागि नेपालबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ OSR कनेक्टको एप डाउनलोड गरेर त्यहाँ चाहिँ मेरो फोटोमा क्लिक गरेर हजुरहरूले भोट गर्न सक्नुहुन्छ भने, त्यसै गरी देशभन्दा बाहिर विदेशमा हुनुहुनेहरूले चाहिँ मलाई भोट गर्नको लागि सिनेमा घर एप डाउनलोड गरेर अनि त्यसमा चाहिँ मेरो फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ। तपाईँहरूको यो माया मैले सम्झिरहेको छु, यति धेरै गरिराख्नु भएको छ, अझै धेरै गर्नुहुन्छ भन्ने कुरा मैले आश गरेको छु। म त्यही चाहन्छु। हस्, thank you so much, thank you, नमस्ते।
नमस्कार सम्पूर्णमा, मेरो नाम मेनका शेर्पा। यहाँहरूले हाम्रो पर्फर्मेन्स हेरि नै सक्नुभयो र मलाई अघिल्लो चरणमा देख्न चाहनुहुन्छ भने चाहिँ OSR connect app र सिनेमाघर एपबाट भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
Well, आजको एपिसोडको फर्स्ट एक्ट सिधिसकेको छ र अब पालो पनि भइसकेको छ ब्रेकमा जानलाई। बट डेफिनेटली हाम्रो पार्टिसिपेन्ट्सहरूले भोट मागिसक्नु भएको छ भने भोट गर्न चाहिँ नबिर्सिनु होला, किनभने भोटिङ लाइन्सहरू आइतबारको 5 बजीसम्म मात्र उपलब्ध छ। सो त्यो भएको कारणले गर्दाखेरि फटाफट भोट गर्नुहोस्। दुईवटा प्लेटफर्म रहेका छन्, OSR connect र त्यसै गरी दोस्रो रहेको छ सिनेमाघर। अब विदेशमा हुनुहुन्छ भने सिनेमाघर, नेपालमा हुनुहुन्छ भने OSR connect. So फटाफट भोट गर्नुहोस्। अहिलेको लागि we heading on for a very short commercial break. Welcome back after that very short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Acting Star exclusively on AP1 HD र OSR रियालिटीमा यहाँले हामीलाई हेरि नै राख्नु भएको छ। Would like to thank our banking partner Sanima Bank, airline partner Yeti Airlines, Yeti Carpets र त्यसै गरी हाम्रो नेपाल टेलिकम पनि रहेको छ भने साथसाथै ग्रिनरी पार्टनरमा चाहिँ गमला घर रहेको छ। र अबको अर्को एक्ट जुन रहेको छ यो पनि सिब्लिङ्सकै कथा रहेको छ होइन। सो दाजुभाइ दिदीबहिनीकै सन्दर्भकै कथा रहेको छ। सो हेरौँ उहाँले यो प्रस्तुतिलाई कसरी लिएर आउनुहुन्छ र हाम्रो जजेसको मन जित्न सफल हुनुहुन्छ हुनुहुन्न यो एक्टपछि थाहा हुन्छ र दर्शकको पनि मन जित्न सक्नुहुन्छ कि हुँदैन अब हेर्नेछौँ। वेल, अहिलेको लागि straight towards our second act.
50, 100, 150, 200, 250, 300, 305, 310।
ल यो पनि हाल। ल यो हाल।
चाहिँदैन मलाई तेरो।
हाल्न, तेरो खुत्रुकै छिटो भरिन्छ क्या।
चाहिँदैन भनेको सुन्नस्?
किन सन्किन्छ यतिकै? के के नगर्दै जस्तो। म आफै हालिहाल्छु नि।
ओ मेरो खुत्रुके नछ है। ओइ
हालिसके के गर्छस्?
नछु।
सुन्छु। ए
नछु है, राख त्यहाँ राख।
राख्दिनँ। किन तेरो खुत्रुकीमा मैले पैसा राख्नु नआउने हो र?
त्यहाँ राख। नछु है। बोल्दिनँ है।
चाहिँदैन तेरो खुत्रुकी, त आफै राख।
एक दिन यही खुत्रुके फुटाएर तेरो पैसा तँलाई नै दिन्छु।
हेर त यो कोठाको हालत, कहिले सुधिने भएनस् है।
नछु है, धेरै हिरोनी नपल्टी।
तेरो जिन्दगी चाहिँ मसँग झगडा गर्दैमा जाने भयो।
मलाई कसैले हेल्प गर्नु पर्दैन, बुझिस्?
ए हो र? अनि म्याथको एक्जाम आउँदा चाहिँ,
चुप लाग,
अनि तेरो लिभ एप्लिकेसनमा साइन गर्नु पर्दा चाहिँ,
नगर है।
अनि के अरे तेरो मन्थली टेस्टमा फेल हुँदाखेरि रिजल्ट लुकाउनु पर्दा चाहिँ?
भयो।
तेरो हल्ला नगर न, सुन्नुहुन्छ कि फेरि। मेरो कुरा सुन न, आज टिकाको पहिलो दिन हो, भोलि पनि टिका लाउन जानै छ। 2-3 दिनमा त तेरो खुत्रुके भरिहाल्छ नि। अनि किन्नु तँलाई मनपर्ने फुटबल।
भोलि त म जान्न।
किन जान्नस्?
भोलि त म बिमारी हुन्छु।
अनि
आफै खा।
तेरो होमवर्क चाहिँ गर्छन् र टिका लाउँदाखेरि पनि किन बिरामी हुनु पर्यो?
अनि जहिले सोधेको सोधे मात्रै गर्छन् नि त। इक्जाममा कति पर्सेन्ट आयो, के मार्क्स आयो, फेल भयो कि पास भयो, दिदी त्यस्तो जान्ने, भाइ किन यस्तो। मेरो टाउको पनि दुखिरहेछ, म त जान्न।
ए टाउको पनि दुखिरहेछ? कतापट्टिको टाउको? हँ? कतापट्टिको टाउको?
यी यतापट्टिको।
दबाई खान त, म मम्मीलाई भनेर दबाई लिएर आउँछु ल।
धेरै जिस्किनु पर्दैन, बस।
त्यसो भए खुरुक्कै हिँड्न त मसँग भोलि। के भन्छन् आफन्तहरूले? दिदी आउने भाइ नआउने गनगन गनगन गर्छन्। अनि
त जस्तै हुनु पर्यो र म?
कति मुखमुखै राख्छस् कि मम्मी बाबाले सुन्नुहुन्छ नि त। अनि
के भयो त सुने? कहिले राम्रो भन्ने होइन।
के नराम्रो भन्नुभयो र?
यही छोरीले मात्रै केही गर्छ जस्तो लाग्छ भन्नुभयो मामाइजूको अगाडि। मैले सबै सुनिरहेको थिएँ। त जान्ने थिइस् त पुगिहाल्थ्यो, म नजानेलाई किन जन्माएको?
चुप।
बेकारमा।
के होइन मम्मी, हामी खेली मात्रै खेलिरहेको थियौँ। के बोल्छस् के त? मैले के गराएको छु र तँलाई भन् त? के गराएको छु, के भनेको छु तँलाई? किन रिसाइरहेछस् त मसँग? बरु छोड, लुडो खेलौँ।
नखेल्ने।
आइज न लुडो खेलौँ कि?
नखेल्ने हौ।
खेल्ने के खेल्ने?
नखेल्ने।
खेलौँ न, फिल्म देखाउँछु कि पछि।
नखेल्ने। जहिले मुभीको ब्ल्याकमेल गर्छ।
ल्याउँछु है। कोठावाला खेल्ने कि सर्पवाला खेल्ने?
सर्पवाला।
ल आइज।
पर्खी।
आइज न, म रेडे।
ल।
मेरो कुरा सुन न, अब आज पनि त हामीले टिका लगायो, पैसा कमाइयो। भोलि त हामीसँग हिँड्न पर्छ है, भोलि पनि पैसा कमाउनु पर्छ। अनि त्यसपछि तिहार पनि आउँदैछ, तिहारमा पनि पैसा कमाइन्छ। त्यसपछि फुटबल किन, अनि बुट पनि।
बुट पनि?
चप्पल लगाएर खेल्छ त फुटबल?
चप्पल लगाएर त नङ भाँचिन्छ, अनि बुटलाई त महँगो पर्छ होइन?
के भयो त, पुगेन भने बाबालाई मागौँ न, हुन्न?
बाबालाई त माग्नुहुन्न, कराउनु मात्रै हुन्छ।
कराउनु हुन्न के किनिदिनुहुन्छ?
तँलाई मात्रै किनिदिनुहुन्छ, मलाई त किनिदिनु नै हुन्न।
किनिदिनुहुन्छ कि तँलाई पनि? म फकाइहाल्छु नि।
पक्का?
पक्का।
विद्या कसम।
ए अब कुरा गर्छु।
भोलि भन्न चाहिँ भन्दै है।
म भनिदिन्छु।
स्कुल लाग्ने बित्तिकै टुर्नामेन्ट छ क्या, मलाई ओभर खेल्न मन लागिरहेछ।
ल म भनिदिन्छु है त।
अघि मैले तँलाई कराएँ हो।
केही छैन, ठिक छ।
केही भए पनि मैले तँलाई सरी त भन्दिनँ।
चाहिएको छैन तेरो सरी सरी। फेरि सर्पमा परेर झऱ्यो, अब तलबाट आइज।
खेल्दिनँ है म।
खालि हार्न थालेपछि खेल्दिनँ खेल्दिनँ।
मेरो सर्पमा परेर झरेको झरे मात्रै गर्छ नि त, अनि कसरी बराबर भयो त गेम?
लान पाइन्छ त यसरी गोटी?
खेल्दिनँ। तेरो चाहिँ सिँढीमा परेर चढेको चढेको हुनु अरे, के खेल्नु? तर बाबालाई चाहिँ भन्दै ल भोलि।
भन्नु त भनिदिन्छु, तर बाबाले के सोध्नु भयो भने चाहिँ बुट र बल किन्न चाहिँ नभने।
मलाई थाहा थियो यस्तै गर्छस् भनेर।
धेरै नबुझ न।
बल र बुट ल्याएपछि के जहिले लुकाउँदै बस्नु त?
के भयो त, मेरो कोठामा जति नै ठाउँ छ। त यसरी सोच न, बाबाको पैसै नचाहिन पनि त सक्छ नि, किनभने आज पनि कमाइएको छ, भोलि पनि अब कमाइन्छ, तिहार पनि आउँदैछ, पाहुनाहरू पनि टन्नै छन् होइन, अनि पाहुनाहरूले पनि पैसा दिइहाल्छन्, अब यो दसैँभरिमा त तिहारमा पनि दिन्छन्। तँ खुत्रुकेमा भर्दै जा, तेरो स्कुल खुल्ने बेलासम्म त पुग्ने पैसा त जम्मा हुन्छ यार, बुझिस्? हुन्छ कि साँच्ची?
मलाई जति पढे पनि मेरो दिमागमा केही छिर्दैन क्या दिदी। तपाईँलाई त थाहा छ त, तर अरू कुरामा त राम्रै छु त। फुटबल खेल्न सक्छु, अस्ति आर्ट कम्पिटिसनमा पनि फर्स्ट भएँ, कम्प्युटर पनि चलाउँछु। तर बाबालाई मैले गरेको किन केही काम पनि मन पर्दैन।
फेरि यस्तो कुरा नगर न। बरु मलाई मम्मीले अघिदेखि बोलाइराख्नु भएको छ जस्तो लागिरहेछ, म गएर आउँछु है। त बस्दै गर, अनि आएपछि लुडो खेलौँ ल। ए तर घरवाला नखेल्ने, यो सबवाला खेल्ने है।
कस्तो रिस हो यो। साँच्चै यस्तै हो तिमी घरमा पनि?
कहिलेकाहीँ त ब्लास्ट भइदिइहाल्छ।
जसरी बेला भोट माग्छु नि मेरा भगवान रूपी दर्शकवृन्दहरू भनेर तिमीले आज त छ नि। ल दुवैजनालाई सोधिहालेँ, हाम्रो कमेन्ट्सतर्फ जानुभन्दा अगाडि होइन, खुत्रुके कुरा पनि आइहाल्यो, हामी खुत्रुकेमा पैसा पनि जम्मा गर्छौँ। अझ इभाले कति जम्मा गर्नुभएको छ र के किन्नु भएको थियो भन्नुहोस् त, वाइल you growing up होइन, केही न केही सामान किन्न मन लाग्छ, पैसा जम्मा गरिन्छ यसरी खुत्रुकेमा, के किन्नु भएको छ अहिलेसम्म?
मैले एउटा गाडी किनेको थिएँ त्यो गुडाउने सानो हुँदाखेरि।
सानो हुँदाखेरि गाडी। आदित्यले?
किन्ने त के के किन्ने भनेर पैसा जम्मा गर्यो, पछि त्यो अब माटोको भन्दा पनि त्यो टिनको चाबी लाउने खालको खुत्रुके चाहिँ अब यही धेरै पछाडिको जेनेरेसन भएर त्यो थियो। पछि जब चाबी खरेर हेर्ने बेलामा आधी आधी पैसै गायब हुन्थ्यो।
कसरी? थाहा भइहाल्यो। त्यही भएर यो माटोको साटो किन तिमीलाई चाहिँ फलामको द्यारेज पनि थाहा भइहाल्यो। वेल तिम्रो र मेरो नेचर मिल्दो रहेछ, म जजेसहरूलाई पनि भन्न चाहन्छु। उसले भनेको चाहिँ त्यो एउटा सेभिङ गर्ने बानी बस्नलाई पछि अब कतिपय कोअपरेटिभ्सहरूले बच्चाको सेभिङ्सहरूको लागि त्यो काठको बक्सा आउँथ्यो हुन्छ नि। अब यो ट्रेडिसनल हाम्रो यो खुत्रुके अलिकति पास डाउन भइसक्यो नि, बच्चाहरूले फुटाइदिन्थे, पैसा निकालिदिन्थ्यो, ताला लाउने, त्यसपछि काठको बक्सा हुने। मेरो पनि त्यही थियो घरमा, त्यो मेरो र बहिनीको थियो सँगै। बहिनीको खोल्दाखेरि सधैँ टन्न पैसा हुने क्या, यस्तो खोल्दाखेरि पनि त्यो वार त्यो बक्सबाट पैसा निस्किने। मेरो खोल्ने बेला के निस्किन्थ्यो भन्नु न? टुथपिक। सो म त एक्सपर्ट पनि भइसकेको थिएँ पैसा निकाल्नलाई होइन, यसो हेऱ्यो हेऱ्यो हेऱ्यो, यो 20 नै यो 50 पुग्यो, गर्दै गर्दै 500 1000। सो ट्रेनिङ चाहिन्छ हुन त, म भन्दा अब्बल दर्जाको पैसा निकाल्ने रहेछु, तिमी त टिनकैबाट निकाल्छ, तिमीलाई ट्रेनिङ चाहिँ चाहिन्छ जस्तो लागेन।
यसो गरेर ताला खुलिन्छ।
ए ऊ त अझै बाटो रहेछ, ताला खोल्नेमा परेछ, म त एटलिस्ट टुथपिकले निकाल्थेँ। वेल अब हेरौँ तपाईँहरूको एक्ट कस्तो लाग्यो हाम्रो जजेसलाई, कसकोबाट फिडब्याक सुन्ने त पहिला?
डिरेक्टरबाटै सुरु गरौँ होला।
डिरेक्टर साहबबाट सुरु गर्ने। ल विशालजी, यहाँलाई कस्तो लाग्यो उहाँहरूको एक्ट?
राम्रो कुरा भनौँ कि नराम्रो कुरा भनौँ?
दुइटा झ्यापझुप मिसाएर भन्नु न।
ओके, सबैभन्दा पहिलो कुरा चाहिँ आदित्यको ग्रोथ जुन भइरहेछ एक्टिङ स्टारमा, अब मैले त धेरै क्लोजली हेरेर हुन्छ हामीले होइन, त्यो एकदम राम्रो छ। तर आजको एक्टमा आएर चाहिँ त्यो ग्रोथमा एउटा फुल स्टप देखियो। लास्ट विक आदित्य जहाँ थियो आज पनि त्यहीँ छ। अनि त्यो एउटा चाहिँ एक्टरको ग्रोथको लागि त्यो एकदमै ठुलो डिमेरिट्स हो, त्यसमा अलिकति काम गरिहाल्नु आदित्य। यो उमेरमा यतिको ग्रोथ पनि एकदम बवाल हो, त्यति धेरै डिसपोइन्ट भइहाल्नु पनि ठाउँ छैन। You can be more natural, अझै बढी मेहनत गऱ्यौ भने चाहिँ है। अनि इभाको चाहिँ म एउटा तारिफ गर्न चाहन्छु, Eva you are too natural, keep it up.
Thank you sir.
एकदम नेचुरल छौ तिमी। म भविष्यमा तिमीलाई धेरै सिनेमामा देख्न पाउँछु जस्तो लागिरहेछ मलाई। All the good luck for your future.
Thank you so much sir.
Thank you.
Anup sir, यहाँलाई कस्तो लाग्यो?
एक त यो युजुअल थियो, तर सम्बन्धको कारणले मलाई फर्काइदियो आफ्नो पूर्व स्मृतिहरूमा। बाल्यकालमा पनि पुगेँ, किनभने जस्तो जीवन बाँच्नलाई फेरि फेरि सकिँदैन, त्यो छुटेर गइसक्यो र त्यो मिस हुन्छ र त्यही याद आउने त्यही हो। त्यसको चाहिँ सम्बन्धको मजा पनि त्यसैमा छ। इभाबाट सुरु गर्छु। इभालाई दिन प्रतिदिन त्यो इन्टेन्सनसहित होइन आफ्नो काममा नेचुरल्ली रियाक्ट गरेको जहिले पनि पाउँछु। आज पनि कतिपय ठाउँमा अप्ठ्यारो भइरहेको थियो र पनि कति इन्ट्रेस्टिङली अगाडि त्यो स्टोरीलाई अगाडि बढाउनलाई हेल्प गरिराख्नु भएको थियो कि आदित्यलाई। अनि आदित्यको चाहिँ अब तपाईँको you have like पोटेन्सियल एकदमै छ होइन, तपाईँसँग सम्भावना छ, तर सम्भावनालाई चिनिराख्नु भएको छैन जस्तो लाग्छ मलाई त्यो चिज। शुभकामना छ दुवैलाई।
Thank you sir.
Thank you Anup sir. Nir sir, यहाँलाई कस्तो लाग्यो उहाँहरूको प्रस्तुति?
अब तपाईँहरू एक्टिङ स्टारको झन्डै झन्डै अन्तिम 11 जनाको छनौटको प्रक्रियामा हुनुहुन्छ। यहाँनिर आएर यस किसिमको अस्त्र प्रहारले युद्ध जितिँदैन। तपाईँको हतियार नै कमजोर भयो। इभाको जुन एउटा नेचुरल प्रेजेन्टेसन छ एज एन एक्ट्रेस होइन, त्यो सराहनीय छ है। All the best.
Thank you sir.
सरको शब्दजाल कस्तो कडा छ नि त है, बुझिन्छ नि कि स्कुल त मिस भएको छैन नि? स्कुल मिस भएको छ भने अहिले सरले जे जे भन्नुभयो त्यसलाई तिमी ठ्याक्कै सारांशमा भनिदेऊ ल।
मलाई चाहिँ आदित्यले आधा त बुझेन जस्तो लाग्छ, सार सरको त शब्द छैन नि नेपाली।
एउटा त विशालजी आज के पक्का छ भने रिस यहाँको मेन्टर्सलाई देखाउनु वाला छ अहिले एकैछिनमा। स्कुल मिस भइरहेछ, साथीहरू मिस भइरहेछ?
अब सर के भन्छ, 2 महिना जति भयो नगएको, अलिअलि त भइरहेछ।
सो अहिलेको लागि भोट माग्नेतर्फ लागौँ हामी, एकैछिन यता बस्दै गरौँ, इभालाई भोट माग्न दिइहालौँ। ल इभा, प्लिज भोट माग्नु होला।
नमस्कार सबैजनालाई, मेरो नाम इभा घिमिरे, म गुल्मीबाट। हजुरहरूले मलाई यो स्टेजसम्म सपोर्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद। र अझै माथिल्लो चरणमा देख्न चाहनुहुन्छ भने नेपालबाट चाहिँ OSR connect एपबाट भोट गरिदिनु होला र बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमाघर एपबाट डाउनलोड भोट गरिदिनु होला। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म आदित्य लम्साल इटहरी सुनसरीबाट। आजको यस मेरो प्रस्तुति त हेरिहाल्नुभयो। यदि तपाईँहरूलाई मेरो यस प्रस्तुति मन पर्यो र मलाई अरू बेला झैँ अझै साथ सपोर्ट दिएर माथिल्लो चरणहरूमा प्रस्तुति गर्दै गरेको हेर्न चाहनुहुन्छ भने देशैभरबाट OSR connect application download गरेर एक्टिङ स्टार सेलेक्ट गरेर मेरो प्रोफाइल रहेको स्थानमा क्लिक गरी मलाई भोट गर्न सक्नुहुन्छ भने विदेशमा हुनुहुने महानुभावहरूले सिनेमाघर एप डाउनलोड गरी सिनेमाघरमा चाहिँ एक्टिङ स्टारलाई सेलेक्ट गरेर मेरो प्रोफाइलमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
वा, उहाँले त भोट मागिसक्नु भएको छ, तपाईँले पनि फटाफट भोट गर्नु होला because हाम्रो भोटिङ टाइम लिमिटेड छ। वेल, हाम्रो आजको थर्सडेको एपिसोड छ भनिसकेपछि voting is only till Sunday. So सन्डेको 5 बजीसम्म मात्र भोटिङ लाइन्स ओपन हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ फटाफट भोट गर्नु होला। सो आदित्य, ब्रेकमा गइदिउँ त, तिमी if brake announce गर्नुपर्ने भए कसरी गरिदिन्थ्यौ? ल जाओस् एक लट, ल मेरै एक्टिङ गरिदिउँ त आजलाई, हेरिदिउँ।
यस समयसम्म तपाईँहरूले एकदमै धैर्यता देखाएर यो सोलाई हेर्दै हुनुहुन्छ। अब यसो हाम्रा स्पोन्सरहरूको कुरा पनि सुनिदिनु होला। Now take a short break.
We're going for a break. कता कता ऋषि धमला प्याटर्न पनि अलिअलि आइपुगेको थियो कता कता, बट एनिवेज आदित्य, म र इभा यतिखेर हामी ब्रेक लिन चाहन्छौँ। So we'll see you again in a bit. Welcome back after that very short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Acting Star exclusively on AP1 HD र OSR रियालिटीमा यहाँले हामीलाई हेर्दै हुनुहुन्छ भने भोटिङ गर्ने दुईवटा प्लेटफर्म्स रहेका छन्, that is OSR connect र सिनेमाघर। यी दुवै प्लेटफर्मबाट यहाँले हाम्रो प्रतिस्पर्धीहरूको लागि भोट गर्न सक्नुहुन्छ। टनाटन भोट गर्नुहोस्, लोभ नगरिकन दिल खोलेर एक्ट जति मन पर्यो त्यही अनुसारले यहाँले भोट पनि गर्न सक्नुहुन्छ। होला, अघि पनि हाम्रो आदित्यले स्पोन्सर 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 भनिसकेको छ, त एकचोटि सम्झिदिइहालौँ हाम्रो सबै स्पोन्सर्सहरूलाई। Well, our banking partner is Sanima Bank, our telecom partner Nepal Telecom, your airline partner Yeti Airlines, carpet is by Yeti Carpets, र त्यसै गरी the greenery partner you can see is by Gamala Ghar. र उपहारकै कुराकानी आउँछ, बर्थडे भन्दाखेरि उपहारको कुराकानी आउँछ र यही कन्टेक्स्टमा म धेरै नबोलिकन जजहरूलाई पनि सोध्न चाहेँ because यस्तो माहौल मिल्दैन र यो प्रश्न गर्ने सायद सन्दर्भ पनि मिल्दैन। सो त्यो भएको कारणले गर्दाखेरि अहिले सोध्न चाहिहालेँ। सो जजेस, could be gift, कहिलेकाहीँ अब हजुरहरू यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि धेरै यस्तो फ्यान्सहरू हुनुहुन्छ होला, कतिजनाले कहिले आएर केही गिफ्ट दिनुहुन्छ र साथसाथै कहिलेकाहीँ एकदम वियर्ड फ्यान्सहरू पनि भेटिन्छ होइन? सो यो दुइटै प्रश्न सोध्न चाहेँ। अब पक्कै पनि यहाँले काउन्टर त गर्नु भएको छ होला यस्तो व्यक्तित्वहरूलाई। सो अहिलेसम्म एकदमै लाइफमा फ्यान बाहेक पनि अरू कसैले एकदमै आकर्षित उपहार केही दिनुभएको छ भने यहाँले के रिसिभ गर्नुभएको छ, के पाउनु भएको छ? एउटा प्रश्न त्यो भयो। र दोस्रो चाहिँ वियर्ड फ्यान, के कस्तो वियर्ड फ्यान भेट्नु भएको छ र के कस्तो कन्टेक्स्ट थियो, यसो खुलाइदिनुहोस् न, हामी सबैजनालाई पनि रमाइलो होस् सुनेर यी कथाहरू। सो विशालजीबाटै सुरु गर्न चाहे because every day alternate डेमा सुट भइरहेको हुन्छ, यहाँले हजारौँको तहमा मान्छे भेटिराख्नु भएको हुन्छ। सो अनौठो अनौठो मान्छे त भेट्नु भएको छ होला, सुनिहालौँ न यहाँबाट नै पहिला।
अब यो कलाकारितामा लागिसकेपछि प्रशंसकहरू धेरै हुन् अथवा हाम्रो काम हाम्रो कर्मलाई मन पराउन् भन्ने भइहाल्छ होइन। मेरो चाहिँ दुर्घटना भएको थियो एउटा, त्यो एक्सिडेन्टमा चाहिँ मैले त्यतिखेर के थाहा पाएँ भने कति धेरै मान्छेहरू चाहिँ खुसी हुनुहुँदो रहेछ भनेर नि। त्यो बेला सान्त्वना दिने मान्छे त धेरै थिए, तर तपाईँलाई केही समस्या छ भने भनेर मसँग क्युआर माग्ने पनि धेरै साथीहरू हुनुहुन्थ्यो क्या होइन। त्यो लेनदेन त गर्नु परेन, त्यो लेभलको समस्या परेन कि फाइनेन्सियली त्यसलाई सेटलै गर्न नसकियोस् होइन। तर त्यो देख्दाखेरि चाहिँ मलाई अचम्म लागेको थियो, कतिपय मान्छेहरू चाहिँ देखाउनको लागि मात्रै होइन है, मन पनि राम्रो हुँदो रहेछ भने जस्तो चाहिँ भएको थियो होइन। त्यो एउटा चाहिँ गुड पोइन्ट यो आर्ट फर्ममा लागेपछि चाहिँ मलाई खुसी गौरव लागेको दिन चाहिँ त्यो थियो। अर्को वियर्ड चाहिँ के छ भने यो कमेडी सो अनि कलाकार विशेष गरी गायक र कमेडियनलाई चाहिँ के समस्या पर्दो रहेछ भने नि, यो राति 10 बजेपछि फोन आउने क्या। अनि फोन गरेर के सोध्ने भने विशाल भण्डारी बोल्या हो भने, हजुर हो भने, अनि मलाई चिनेन भने, हजुर चिनेन, अब नम्बरै सेभ छैन हजुरको भन्यो। कस्तो नचिने यार, यो 6 महिना अगाडि भेटायो भने यसो सोचेँ 6 महिनामा त त्यत्रो मान्छे भेटेँ, सुटिङ हेर्ने 500-600 मान्छे आइरहेको हुन्छ, सबले चिन्नुहुन्छ भने जस्तो हुने होइन। अनि त्यसपछि त्यो फोन राख्ने बेला हुन्छ नि त, त्यो चिनाउँदै नचिनाएर आफूलाई झर्को लागिसक्छ क्या, फोन राखिदिउँ कि क्या हो जस्तो पनि लाग्छ। अब कोही बा नजिकै मान्छे हो कि मसँग नम्बर मात्रै नभए हो कि भनेर आवाज यसो चिन्नु खोज्छ, चिनिँदैन। अनि अन्त्यमा आएर चिनजान हुन्छ। अनि त्यसपछि सुन्नु न एउटा लास्टमा क्या फोन राख्नुभन्दा अगाडि एउटा जोक जाओस् न भन्ने, अनि वरिपरि त्यो सबै दारू खाने मान्छेहरू हाँस्ने क्या उहाँको वरिपरि भएका। अनि त्यो चाहिँ एकदम वेर्ड लाग्छ। अनि म कहिलेकाहीँ मेरो साथीहरूलाई भन्छु भोगेको छ भनेको हाम्रो कमेडियन सबैलाई त्यही भएको हुँदो रहेछ।
नम्बर दिँदो चाहिँ कसले रहेछ क्या यो?
उसँग हुन्छ नि, उसँग हुन्छ।
भेटिन्छ। सो अनुप सर, यहाँको पनि सुन्न चाहिहालेँ। सर, अहिलेसम्म एकदमै उत्कृष्ट उपहार के रिसिभ गर्नु भएको छ भने यादगार रहेको उपहार केही छ सर?
वियर्ड सम्झना चाहिँ छ, यादगार र उपहार चाहिँ कसले दिएको थियो भने मलाई सोच्नै पर्छ। अहिले बोल्दा बोल्दै आउँछ कि सम्झिन्छु।
हस्।
यादीले दिनुभएको थियो नि।
लक्ष्य भन्ने फिल्म को चाहिँ इन्टरभल भएको थियो प्रिमियरको बेलामा।
हजुर। हजुर।
अनि बाहिर हामी पपकर्न खान आउँदै थियौँ। अनि ठ्याक्क त्यो बेलामा चाहिँ एकजना युवतीले चाहिँ ठ्याक्क भनेको सुने कि अरू यो फिल्म त त्यस्तै हो, उहाँको काम चाहिँ एकदम मन पर्यो भनेर भन्नुभयो र हात यसरी दिनुभयो। अनि त्यहाँ चाहिँ तपाईँको फोन नम्बर दिनुहोस् भनेर चाहिँ अनि मैले हातमा फोन नम्बर लेखिदिएको थिएँ। त्यो दिया मास्केको हात थियो क्या।
गेस मिल्यो, मेरो गेस मिल्यो नि त।
अनि तर त्यो फोन कहिले पनि आएन। उहाँले लिनु मात्रै भएको थियो, थाहा छैन है के हो, त्यसपछि कहिले पनि फोन आएन। त्यसको कति
फोन आउनै परेन नि, दिया म्यामलाई घरै लानुभयो।
अलमोस्ट त्यसपछि हामी लगभग 2-3 वर्षपछि भेट भयो होला।
जस हजुरलाई अनुहार चाहिँ याद थियो दिया म्यामको, यही मान्छे त्यो हात यस्तो तर्साएर नम्बर माग्ने भन्ने चाहिँ ओहो, जे झलझली याद रहेछ मान्छे।
थियो त्यो चाहिँ।
निर सर, यहाँलाई पनि सोध्न चाहिहालेँ, अहिलेसम्मको सबैभन्दा ठुलो वा एकदमै मन खाएको उपहार चाहिँ के छ सर यहाँलाई?
मेरो त अब धेरै लामो वर्ष भयो होइन, अब त्यसकारण अब सयौँ त्यस्ता घटनाहरू छन्, तर एकजनाले मलाई चाहिँ आशीर्वचन दिनुभएको छ क्या।
पक्कै पनि सर। हजुर।
त्यो चाहिँ बारम्बार मेरो कानमा गुन्जिरहेको छ।
हजुर, के भन्नुभएको छ सर?
यो चितवन अहिलेको जस्तो डेभलप भइसकेको थिएन, डेभलप हुँदै थियो। अनि त्यहाँको त्यो नारायणी नदीको किनारमा हामी सुटिङ गर्दै थियौँ।
हजुर
त्यति बेला मसँग चाहिँ एकजना हाम्रो चाहिँ वरिष्ठ कलाकार हुनुहुन्छ युवराज लामाजी।
हजुर।
हो, युवराज लामाजी र म चाहिँ त्यो फिल्म खेल्दै थियौँ। हामी सँगै त्यहीँ बसिरहेको थियौँ आफ्नो सर्ट कुरेर।
हजुर।
एकजना मान्छे आउनुभयो, ओ यहाँ निर शाह आछ अरे सुटिङ गर्नलाई, म भेट्न आएको उहाँलाई, कहाँ छ खै कहाँ छ निर शाह भन्दै आउनुभयो।
हजुर
अनि युवराजजीले उहाँ निर शाहजी यहीँ हुनुहुन्छ, ल भेट्नुहोस् भनेर मलाई दाई भन्नुहुन्छ युवराजजीले।
हजुर।
निर दाई ऊ एकजना दाईलाई भेट्न मान्छे आएर रहेछ भनेपछि म पनि गएँ। म नमस्कार भाइ भनेर भने। अनि मलाई भेट्न आउने मान्छेले मलाई हेऱ्यो, हेर्ने बित्तिकै यस्तो पनि निर शाह हुन्छ भुँडे हेर। त्यति बेला हामी फेरि हाफ प्यान्ट लाएर बसेका थियौँ।
हजुर।
त्यस्तै किसिमको थियो। हाफ प्यान्ट ला गाई जात्रा हेर मेरो निर शाहलाई यस्तो बेइज्जत गर, यति गाली गर्यो त्यसले मलाई।
हजुर।
मलाई भयङ्करै गाली गर्यो र निर शाहलाई भयङ्कर तारिफ गर्यो। आहा मेरो निर शाह हेर्दैखेरि कस्तो वाह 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 वाह, हो डायलग भने म त डायलग घरिघरि रिपिट रिपिट गरेर सुन्छु। त्यस्तो निर्सा यस्तो निर्सा अरे, तँलाई म थुनाउँछु, पुलिस बोलाएर आउँछु भनेर त्यो त गयो पुलिस बोलाउन।
हजुर
प्रख्यात निर्देशक हुनुहुन्छ जो अहिले दिवंगत भइसक्नुभयो, शिव रेग्मी।
हजुर हजुर,
उहाँले एउटा चलचित्र बनाउनु भएको थियो फुल, यो त्यही फुल चलचित्रको घटना हो।
फुल, हजुर, ए हजुर, फुलै बनाइदिएको रहेछ सर त्यहाँनिर त। मेरो पनि यस्तो सन्दर्भ थियो सर, अस्ति म पनि आश्चर्यचकित भएर एकजना मान्छे आउनुभयो, पोखरामा थिएँ, सोध्नुभयो मलाई चिन्नुभयो भने अलिकति ठम्याउनै गाह्रो भयो, कहिले काहीँ कता भेटिन्छ कता भेटिन्छ, वर्षौँपछि भेट भए हुन्छ। एकछिन सोचेँ छैन भने एउटा फोटो खिचौँ न भन्नुभयो, हुन्छ भने म उभिएँ, होइन तपाईँकै फोनबाट खिचौँ न भन्नुभयो। त्यसपछि मैले मेरै फोन निकालेँ, त्यसै सेल्फी पनि तपाईँ खिच्नु न भन्नुभयो, हुन्छ भन्ने मैले सेल्फी पनि खिचेँ। र अनौठो कुरा उहाँले सेल्फी माग्नु पनि भएन क्या मलाई, म लिएर जान्छु पनि भन्नु भएन। अनि त्यसपछि तपाईँले अब मलाई सम्झिनुहुन्छ पछि भनेर गइदिनु भयो। अब को हो को, I think त्यो मान्छेको के कामै के थियो भने यो मान्छेलाई म टल्ल पारिरहेको छु, म को हो सोचिरहेकोस् के भइरहेकोस् भनेर। Maybe I don't if you want today होइन, आज उहाँकै बारेमा कुराकानी गरिरहेको छु भने मेबी उहाँको अब्जेक्टिभ यही थियो भने he must have won today. So यस्तो कथाहरू त हामी अरू एपिसोडमा पनि सेयर गर्दै गर्छौँ, बट अहिलेको लागि चाहिँ I think we need to go for another act. So अहिलेको लागि चाहिँ हामी लागौँ एउटा बर्थडेको सिनेरियो हेर्नलाई। यो सिनेरियो के कस्तो छ, कतिको रमाइलो हुनेछ, के हाम्रो नबिनाले फेरि मन जित्न सक्नुहुन्छ त, र साथसाथै नबिनासँगै आउँदै हुनुहुन्छ क्रिस पनि। सो दुवैजनाको क्यारेक्टर धेरै भन्न चाहिनँ, सिधै हेरौँ अहिलेलाई यो एक्ट।
तारा तारा तारा, आऊ।
नै। नै।
5।
तारा।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Wish माग, विस। मलाई खुवाइदेऊ।
ओइ जोकर, त्यहाँ नानीलाई छिटो घर पुऱ्याइदिएर त।
हस्। जाम घर छिटो।
तारा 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 तारा।
बाई तारा।
जोकर भाइ, नानीलाई राम्रोसँग खेलाइदियो होइन आज?
हजुर।
ल ठिक छ, ल्याऊ तिम्रो पारिश्रमिक।
Pops!
By Tara.
Wow, मलाई चाहिँ यस्तो दामी लाग्यो। सो दुवैजनाले कस्तो मजाले क्यारेक्टर समात्नु भएको होइन। वेल, नवीनालाई पहिला सोध्न चाहेँ, how do you do this? कस्तो मजाले स्टडी गर्नुहुन्छ क्यारेक्टर अनि कस्तो इजको साथ गर्नुहुन्छ, how do you do this? कसरी कसरी स्टडी गर्नुहुन्छ भन्नुहोस् त तपाईँ क्यारेक्टर स्टडी गर्दाखेरि?
युजली चाहिँ उसको चाइल्डहुड कस्तो थियो भन्ने कुरा चाहिँ म कतिको रिलेट गर्छु भन्ने कुरा पनि हो। अनि यदि म त्यो क्यारेक्टरसँग कतै न कतै वेजमा रिलेट गरेँ भने चाहिँ मलाई अझै नजिक सजिलै त्यो पर्फर्म गर्न चाहिँ पोसिबल हुन्छ। अनि त्यही म चाइल्डहुड कोट्याउँछु अनि बल्ल अनि त्यसपछि अरू स्टेप्सहरू अनि सिनमा के भइरहेछ अनि मेरो ऊ वेद मेरो लागि के हो फाइन्ड आउट गर्छु। अनि त्यसरी चाहिँ मैले आफ्नो क्यारेक्टर डेभलप गर्छु, सिन डेभलप गर्छु।
पक्कै पनि। सो स्पेसली एबल्ड मान्छेको कस्तो मजाले क्यारेक्टर गर्नुभएको छ यहाँले होइन। र क्रिसलाई पनि सोध्न चाहेँ, because तपाईँले जो क्यारेक्टर गर्नुभएको छ जेनरली हामी देख्दाखेरि उहाँहरू धेरै खुसी बाँड्ने क्यारेक्टर, तर कता न कता भित्र स्याड भइराख्ने क्यारेक्टर हो, धेरै खुलेर नआउने क्यारेक्टर हो। सो तपाईँले के के स्टडी गर्नुभयो भन्नुहोस् त क्यारेक्टरको लागि?
त्यही क्यारेक्टरको ब्याकग्राउन्ड स्टोरी, उसको पास्ट लाइफमा के के भएको हुनसक्छ अनि प्रेजेन्टमा उसले के गरिरहेछ, ऊ कुन सर्कमस्टान्सेसमा छ, आफूले आफूलाई कसरी पर्सिभ गर्छ, प्रिजर्भ गर्छ, त्यो त्यसरी नै स्टडी गरिरहेको हुन्छु मैले।
पक्कै पनि। सो I think जसको क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ उहाँ रियल लाइफमा चाहिँ एक्टरै हुन् क्या, खास गरी क्लाउन जोकर्सहरू भन्ने व्यक्तिहरू चाहिँ लाइक यति एक्सप्रेसिभहरू हुनुहुन्छ, यति एक्सप्रेसन्सहरू दिनुहुन्छ, एट the same time मान्छेलाई हँसाइराख्नु भएको हुन्छ, रुवाइराख्नु भएको हुन्छ। सो रियल लाइफ सिनेरियोमा एक्टर एक्टर भन्ने हो भने चाहिँ मलाई क्लाउन र जोकर क्यारेक्टर जसले गर्नुहुन्छ उहाँहरूको लागि धेरै रेस्पेक्ट छ। वेल, अहिलेको लागि सोधौँ हाम्रो जजेसलाई कस्तो लाग्यो। सो म निर सरबाटै सुरु गर्न चाहेँ, because सरको अनुहारमा पनि एक पोइन्ट अफ टाइम मैले एक्ट हेर्दाखेरि कता न कता त्यो जुन चाहिँ सरको स्माइल, अनुहारमा स्माइल थियो नि, त्यो बच्चापनवाला स्माइल देखिरहेको थिएँ कता न कता सरको फेसमा। So am I right or wrong sir about that?
I don't know. I get carried away with my emotions.
हजुर,
By and large, I am an actor. त्यो हुने बित्तिकै बढी भावुक हुन्छ नि कलाकारहरू, त्यो भावुकता ममा पनि छ। जब सुन्दर अभिनय देख्छु, त्यो अभिनय गर्नका लागि त्यसमा अभिनय गर्ने कलाकारहरूले जसरी आफूलाई पूर्ण रूपले सङ्कल्पित राख्नुभएको अवस्था देखिन्छ, त्यस किसिमका अवस्थाहरूले ममा अत्याधिक प्रसन्नता ल्याउँछ। जीवनभर नै मेरो खोजी त्यस्तै दृश्यहरू हेर्नका लागि मात्र हुन् भने जस्तो लाग्छ मलाई। खुसी लाग्यो, हार्दिक बधाई छ।
धन्यवाद निर सर। र अनुप सरलाई सोध्न चाहे, सर यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
अन्त भला त सब कुछ भला रे कि। आजको यो होल हाम्रो चाहिँ एपिसोडको जुन श्रृङ्खलाहरू अगाडि गइरहेको थियो, यो अन्तिम आजको प्रस्तुति दामी। त्यही भएर मैले भने अन्तिम राम्रो भयो भने बाहिर जाने मान्छे दर्शकहरूलाई पनि यहाँ खुसी हुँदै आउँदै क्याथार्सिस भएर जान्छन् रे। दामी प्रस्तुतिको लागि एकपल्ट फेरि हार्दिक बधाई छ। भनिहालेँ मैले त अब सुरुमै भन्नुभन्दा अगाडि क्ल्यापमा बजाइसकेको थिएँ, फेरि एकचोटि क्ल्यापमा। Thank you so much.
र अब हाम्रो डिरेक्टर साहबतर्फै गयो। डिरेक्टर साहबले अघि कार्यक्रममा हामीले हिजो सुरुवात गर्दाखेरि भन्नुभएको थियो कता न कता एक्टर खोज्दैछु, भेट्टाउन प्रोभाबिलिटी कति छ त, भेट्टाइया छ त नयाँ प्रोजेक्टको लागि एक्टर्सहरू?
होइन, त्यस्तो एक्टरको खोजी गर्ने, स्पेसली मैले भन्दाखेरि पनि काफी धेरै साथीभाइहरूले म्यासेज गर्नुहुन्छ तपाईँहरूको बारेमा है, not only you two, all of you, तपाईँहरूको बारेमा म्यासेज गर्नुहुन्छ, खुसी लाग्छ। किनभने यो प्रडक्ट जहाँको लागि चाहिँ यहाँ निर्माण हुँदैछ त्यहाँ त्यसको खोजी भइरहेछ अथवा त्यसको बारेमा चाहिँ इन्क्वायरी भइरहेछ, त्यो आफैमा ठुलो कुरा हो। अब एक्टलाई चाहिँ मैले त्यति धेरै भन्नु परेन, यस्तो महान हस्तीहरूले भनिसक्नु भएको छ होइन। म चाहिँ इन्डिभिजुअल तारिफ गर्छु। त्यो क्रिस चाहिँ मलाई कस्तो लाग्यो भने सुरुमा कलाकार हिरो बन्न आएको थियो, अहिले कलाकारितामा बाँच्न थालेको छ। सबैभन्दा ठुलो कुरा यो हो होइन। जब त्यो ह्याङओभरबाट तपाईँ निस्किनुहुन्छ नि होइन, म कलाकार बन्छु, अब म स्टार बन्छु भन्ने ह्याङओभरबाट तल झर्ने बित्तिकै नि म कलाकार बन्छु, प्योर फर्म अफ आर्ट फर्ममा चाहिँ म जिउँछु भन्ने बित्तिकै यस्तो प्रस्तुति हुने हो है। सो यो गुड पोइन्ट अफ भ्यू आज आएर एज एन एक्टर तिमी ग्रो भएको छौ र हिरोको ह्याङओभरबाट छिट्टो निस्किनु। आजकल हिरोहरू त्यति चल्दैनन्, आजकल ट्रु आर्टिस्टहरू चल्छन् है। नेपाली सिनेमामा पनि हेर्नु, त्यो क्रिसको त्यो ग्रोथलाई एकदमै मान्नुपर्छ। You are amazing. अब नवीनाको चाहिँ मलाई दुई तिनवटा चिजहरू मैले याद गरिरहेको थिएँ। उसले माउथ अर्गन को धुन बजाउँदाखेरि जुन एक्सप्रेसन माथि चेन्ज हुँदै तल झरिरहेको थियो नि, त्यो धेरै रेयर आर्टिस्टहरूले त्यो चिजहरूलाई चाहिँ दिन सक्छ। किनभने यो तपाईँले डिफ्रेन्टली एबल क्यारेक्टर गर्नुभएको थियो अनि उनीहरूको एउटा एउटा ट्रिगर पोइन्ट हुन्छ क्या, जुन चिजले ट्रिगर गर्छ तपाईँलाई चाहिँ त्यो धुनले ट्रिगर गर्ने भन्ने बनाउनु भयो अनि त्यसलाई थ्रु आउट एक्ट त्यसलाई क्यारी गर्नुभयो होइन। त्यो एकदमै राम्रो पक्ष थियो। It was a good act.
Thank you जजेस यहाँको प्रतिक्रियाको लागि। र अब पालो भएको छ हाम्रो अडियन्सलाई भोट माग्नको लागि। ल त्यो पनि गरिहालौँ है त।
नमस्ते, म नबिना राणाबाट, नेपालगञ्ज बाँकेबाट। यदि हजुरहरूलाई मैले भर्खरै गरेको पर्फर्मेन्स मन पर्यो र मलाई अझै अझै अगाडि हेर्न चाहनुहुन्छ भने, नेपालमै हुनुहुन्छ भने OSR connect app download गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी मलाई भोट गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालमा हुनुहुन्न भने सिनेमाघर एप डाउनलोड गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो फोटोमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी मलाई भोट गर्न सक्नुहुनेछ। Thank you so much सबैजना नेपालगञ्जदेखि अनि सबैतिरबाट यति धेरै माया दिइराख्नुपर्छ। Thank you so much, love you all, bye bye.
सबैजनामा नमस्कार, मेरो नाम क्रिस श्रेष्ठ र म बुटोलदेखि। हजुरहरूलाई मेरो प्रस्तुति राम्रो लाग्यो र मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने प्लिज भोट गर्नुहोला। भोट गर्नको लागि OSR connect app download गरी त्यसमा रहेको मेरो प्रोफाइलमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। र यदि तपाईँ देशभन्दा बाहिर विदेशमा हुनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरी त्यसमा रहेको मेरो प्रोफाइललाई क्लिक गरी मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्।
उहाँले त भोट मागिसक्नुभयो, अब पालो तपाईँको, त्यो जिम्मेवारी रहेको छ तपाईँहरूको। सो फटाफट भोट गर्नतर्फ लाग्नुहोला र यो सोको बारेमा पनि धेरै सेयर गरिदिनु होला र यसको बारेमा कुराकानी पनि गर्नुहोला। जति पनि मन परेका क्लिप्सहरू छन् सेयर गर्नुभयो हुन्छ, चर्चा गर्नुभयो हुन्छ र talk about all our stars because these guys are definitely going to be the acting stars of Nepal. र सर उनीहरू पनि यहीँ छन्, अलिकति हाँस्नु पनि अझै मन लाग्यो र अघि कता कता न कता अधुरो छ त्यो, मै कौतूहलतामा परेँ क्या सर। अघि त भनिहाल्छ हजुरले जस्तो गाली गऱ्यो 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 पुलिस लिएर आउँछु भनेर गयो। सर साँच्चीकै पुलिस लिएर आयो?
आयो। एकछिनपछि लास्टमा त पुलिसले उसैलाई समात्यो, तर हामीले छुटाइदियौँ।
त्यसपछि के भयो सर?
तैपनि ऊ कन्भिन्स चाहिँ भएन कि त्यो यही मान्छे चाहिँ निर शाह हो भनेर। अनि धेरै एङ्गलबाट हामीले उसलाई जाँच्ने प्रयत्न गऱ्यौँ।
हजुर
अब त्यो ड्रङ्क थियो कि ड्रग्ड थियो कि अथवा चाहिँ अलिकति एबनर्मल थियो कि, त्यो थिएन।
हजुर हजुर
त्यो वास्तवमा नियर अबाउट 35 to 40 को बिचको उमेरको मान्छे थियो, स्मार्टै थियो।
हजुर।
It was a very funny incident.
र आजको एपिसोड हेरेपछि उहाँलाई पनि पक्कै पनि सम्झना हुन्छ होला र उहाँलाई के फिल हुन्छ भने मैले असली मान्छे नै भेटाएको छु, किन चाहिँ यस्तो भनेछु भन्ने सायद फिल भइरहेछ होला उहाँलाई।
त्यो अहिले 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 बोलिरह्यो एक्टिङ स्टारमा जज बस्ने चाहिँ निर शाह हो, तर त्यो दिन कट्टु लाएर त्यहाँ खोलातिर उभिने त्यो चाहिँ होइन नै भन्नुहुन्छ होला उहाँले।
पक्कै पनि अब यो हाँसो सँगसँगै दुःखको घडीतर्फ पनि हामी बिस्तारै लम्किँदैछौँ र अबको लागि पालो भएको छ फर एलिमिनेसन र स्टार अफ the week दुइटै। आजको एलिमिनेसन भन्दा अगाडि यहाँले सबै जजेसहरूले एक्ट्सहरू हेरिहाल्नु भयो र एभ्री टाइम यहाँको सजेसन्सहरू दिइराख्नु भएको हुन्छ। सो विशाल सर, यहाँलाई कस्तो लाग्यो?
एउटा खतरा प्लेटफर्मले एउटा खतरा कलाकार त्यतिखेर मात्रै जन्माउन सक्छ जतिखेर एउटा खतरा कलाकारले एउटा सोलाई खतरनाकली हिट बनाउँछ। त्यस कारणले गर्दाखेरि यी दुइटै चाहिँ बराबर हुन्। एउटा कलाकारको कलाकार बन्ने उसको साहस अर्थात् दुस्साहस र उसले गर्ने अथाह मेहनतले यो एक्टिङ स्टार अथवा कुनै पनि रियालिटी सोको प्लेटफर्म चम्किन्छ दर्शकको माझमा। र त्यसै गरी एउटा सही प्लेटफर्मले चाहिँ एउटा सही कलाकारलाई स्टार बनेर चम्किन मद्दत गर्छ। र मैले यो ग्राफमा चाहिँ केही कलाकारहरू चम्किरहेको र ती कलाकारको चमकले यो सो पनि चम्किरहेको देखाएको छु। मेरो अनुभव चाहिँ त्यस्तो छ।
पक्कै पनि।
Thank you.
र हिजोको एपिसोडमा हामीले कुरा गर्दाखेरि पनि हामीले मुभीको बारेमा कुराकानी गऱ्यौँ। यहाँले अब यो वर्किङ अन अ मुभी भनेर पनि यहाँले भन्नुभएको थियो हामीलाई। सो आज छन् त चान्सेस यहाँबाट तपाईँको मुभीमा यसो भूमिकाहरू पाउने क्यारेक्टर्सहरू यहाँ देखिराख्नु भएको छ यहाँले?
कमेडी च्याम्पियनको टिमले चाहिँ सिनेमाको तयारी चाहिँ गरिरहेछौँ, तर तयारी पूर्ण रूपमा त्यो पूर्व तयारीहरू बिना चाहिँ सिनेमा गरिसकेर ठक्कर खाएको भएर मैले चाहिँ पूर्व तयारीमा विशेष ध्यान दिएको भएर त्यो समय चाहिँ भएको छैन। तर छन्, मैले देखाएको छु सिनेमामा अटाउने कलाकारहरू काफी धेरै हुनुहुन्छ र प्रायःजसो चाहिँ आफूले नजिकबाट काम गरेको मान्छेसँग काम गर्न चाहन्छन् डिरेक्टरहरू, अलि लोभी हुन्छन्, किनभने यसलाई काम लाउनु सजिलो हुन्छ भन्ने हो त्यो, होइन।
हजुर हजुर,
हुन चाहिँ यसलाई धेरै ग्रुपिजम, नेपोटिजम के के भन्ने गरिन्छ टर्म्स चाहिँ, तर एउटा निर्देशक चाहिँ जहिले पनि मलाई काम निकाल्न सहज हुने पात्रसँग म काम गर्छु भनेर नै त्यो चाहिँ डिटरमाइन्ड नै हुन्छ। किनभने त्यो कलाकार जो कलाकारले निर्देशकको सुन्दैन उसले होल प्रोजेक्ट डुबाइदिने सम्भावना बढी हुन्छ भन्ने भएर चाहिँ म पनि त्यही खालको मान्छे भएँ।
पक्कै पनि।
अब यो सोको डिरेक्टर पनि भएँ, आजको दिनमा चेयरमा पनि बस्न पाएँ। अभियसली म केही साथीहरूसँग काम गर्छु र मैले काम गर्नुभन्दा पहिला चाहिँ के देखेको छु भने मैले यहाँ एक्टिङ स्टारमा अहिले पर्फर्म गरिरहनुभएका धेरै कलाकारहरू मेरो अथवा अनुप सरको अथवा निर सरको सिनेमा आउनुभन्दा अगाडि नै पर्दामा देखिसक्नुहुन्छ। त्यो चाहिँ एकदमै स्योर हो, किनभने त्यो लेभलले इन्क्वायरिजहरू चाहिँ उहाँको बारेमा भएको छ।
Such an achievement of the show र हाम्रो आर्टिस्टहरूको पनि अचिभमेन्ट हो यो। त्यसको लागि हामी जोरदार ताली बजाउन चाहन्छौँ। केटाकेटी हो, बजाओ ताली आफ्नो लागि अब।
मेरो चाहिँ उहाँ विशालजीलाई नि एउटा सुझाव छ।
हजुर
यो ठक्कर भन्ने शब्द घरिघरि प्रयोग गर्नुभयो होइन,
हजुर हजुर
हजुर,
त्यो बिर्सन पनि हुन्न। वास्तवमा ठक्करले नै हो मानिसलाई सफलताको उच्च शिखरमा पुर्याउने। तपाईँको जुन चलचित्र बनाउँदै हुनुहुन्छ नि नयाँ, त्यसको मुख्य खलपात्रको नामै ठक्कर सिंह राख्नु।
हजुर हजुर
ल नाम पनि सेट भइसक्यो मुभीको।
नाम पनि सेट भयो, पात्रको नाम भइसक्यो।
अनुप सर, यहाँको यो दुईटा एपिसोडको एक्सपिरियन्स र यहाँले जसरी हाम्रो एक्टर्सहरूमा ग्रोथ देख्नु भएको छ, संक्षिप्तमा के बताइदिनुहोस् न प्लिज।
अनि सबभन्दा त्यो बिहाइन्ड the screen काम गर्नेहरूको उहाँहरूले पनि डे बाई डे लाइट्स पनि एकदम राम्रोसँग गर्न थाल्नु भएको छ, सेटिङहरूमा पनि हेल्प गरेर आउनुभएको छ। अनि समग्र यो होल एपिसोड जति पनि बनिरहेछ त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ र यहाँ पर्फर्म गर्ने मान्छेहरू एक एक हिरा जस्तो निस्कन् भनेर चाहिँ जुन प्रयत्नशील हुनुभएको छ, त्यसले हामी दुवैतर्फ भनौँ नि, जो त्यहाँ पर्फर्म गर्नुहुन्छ र हामी यहाँ जो हेर्छौँलाई उत्साह थपेको छ। यो एकदमै राम्रो कुरा हो। हिन्दीमा एउटा डायलग छ क्या, वादे अक्सर टुट जाते हैं, कोसिस ही अक्सर कामयाब रहती है भने जस्तो कोसिस हो हाम्रो यो एउटा चाहिँ।
बिदा माग्ने बेला पनि भएको छ कोही कलाकारहरूसँग यो स्टेजबाट। र आजको रिजल्ट पनि एकदमै सकिङ छ र दुईटा काम मैले एकैचोटि गर्न रुचाएँ आज। बटम 5मा पर्नु भएको एकजनाले स्टार अफ the week पनि जित्नु भएको छ। सो त्यो स्टार अफ the week दिनुभन्दा अगाडि म पाँचैजनालाई एकैचोटि बटम 5मा जो जो पर्नु भएको छ सबैलाई म एकैचोटि स्टेजमा निमन्त्रणा दिन चाहन्छु। पहिलो व्यक्ति हुनुहुन्छ आदित्य लम्साल र त्यसै गरी दोस्रो व्यक्ति हुनुहुन्छ क्रिस श्रेष्ठ र थर्ड पर्सन is Raunak Karki र चौथो बटम 5मा पर्नु भएको छ मेनका शेर्पा र our last bottom 5 हुनुहुन्छ सैलाब दिवान। उहाँहरू सबैजनाको एक्ट त हामीले हेरि नै हाल्यौँ, सबैजनाले आज उत्कृष्ट पर्फर्म गर्नुभयो। र अब अहिले म सिधै स्टार अफ the विकमा जान चाहे। The star of the week is Chris Shrestha. Chris, please go and receive your star of the week. Chris, congratulations. यहाँलाई धेरै धेरै बधाई पनि रहेको छ। र अरू त थाहा छैन, यो जुत्ता चाहिँ सम्हालेर राख्नु होला, because यो जुत्ताले तपाईँलाई धेरै याद दिनेवाला छ। यो स्टार अफ the week र यो जुत्ता चाहिँ सँगसँगै फ्रेम गर्नु होला।
स्योर।
अर्को कुरा पनि बताइदिन चाहिहालेँ तपाईँलाई, तपाईँ यो एलिमिनेसनबाट चाहिँ सेफ पनि हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स, यहाँलाई दर्शकले टन्न भोट पनि दिनुभएको छ। सो यो एपिसोडमा यहाँ सेफ हुनुहुन्छ। Please go and be seated with your fellow participants.
र दर्शकवृन्द, यहाँलाई थाहा छँदै नै छ यो सोको फर्मेट पनि भोटिङको आधारमा चलिरहेको छ। वेल, यहाँकै भोट र यहाँकै जजमेन्टको आधारमा हाम्रो बटम 5 हुनुहुन्थ्यो र बटम 5 मध्ये पनि एकजना सेफ भइसक्नु भएको छ भने आज डबल एलिमिनेसन पनि रहेको छ। सो यो मञ्चबाट दुईजनाले हामीलाई बिदा माग्दै हुनुहुन्छ आज। आदित्य र सैलाब, कृपया अगाडि बढिदिनु होला। यहाँहरूको यात्रा कायमै छ। You guys are safe, congratulations, you make it to the another round. यहाँहरू टप 11मा पर्नु भएको छ र अहिले गएर आफ्नो फेलो पार्टिसिपेन्ट्सहरूसँग बस्दिनु होला। र साथसाथै तपाईँहरू जतिजना पनि टप 11मा पुग्नु भएको छ, यहाँहरू सम्पूर्ण सबैजनालाई कङ्ग्रेचुलेसन्स र भेरी सरी that तपाईँहरूको यात्रा यहाँ टुङ्गिएको छ यो प्लेटफर्ममा चाहिँ। बट कमा लागेको भन्ने गर्छु म जहिले पनि, it's not the full stop, it's just the comma. So it's a small break that's happening. र पक्कै पनि यो पजपछि तपाईँहरू अझै ठुलो र अझै उत्कृष्ट कलाकार भएर आउनुहुन्छ, त्यो थाहा नै छ। र Raunak, something that you wanna share experience of यो प्लेटफर्म के कस्तो रह्यो त्यसको बारेमा पनि हामीलाई बताइदिनुहोस्, यहाँको एक्सपिरियन्स बताइदिनुहोस् न प्लिज।
एक्टिङ स्टारमा आएँ, त्यसको लागि सबैजना जजेसलाई thank you. सबभन्दा पहिला सबैलाई thank you, यहाँ भएको सबैलाई thank you. रुदिनँ रुदिनँ रुदिनँ। म आउँदाखेरि पनि मुन्टो उचालेर आएको थिएँ, जाँदाखेरि पनि मुन्टो उचालेर जान्छु, यति हो।
सो मेनका, यहाँको पनि एक्सपिरियन्स प्लिज बताइदिनुहोस्।
बिग thank you सबैजनालाई, स्पेसली हाम्रो जज, यहाँहरूले चाहिँ धेरै कुराहरू हुन्छ नि, हजुरहरूको सल्लाह सुझावले नै म अझै धेरै तिखारिँदै गएँ अनि आज यो यतिसम्म पर्फर्म गर्न सकेको छु। अनि त्यही हो, म यहाँ सिक्नलाई आएको थिएँ अनि धेरै कुराहरू सिकेर जाँदैछु अनि म एकदम धेरै सेटिस्फाइड पनि छु अनि एकदम धेरै खुसी पनि छु, धेरै कुराहरू लिएर जाँदैछु। अनि यो फेसेसहरू पनि मैले एकदम मिस गर्छु, मलाई पनि मिस गर्नु होला। हस्, thank you so much.
Anything that you wanna say? अरू सँगै बन्द गरिदिउँ ल रौनक।
वाइल्ड कार्डमा भेटौँ ल।
ए यो सो हाम्रो पार्टिसिपेन्ट्सहरूलाई वाइल्ड कार्डमा भेटौँ है भन्नु भएको छ and this deserves a clap. I love the confidence. Thank you brother. With this note हामी यही मुस्कानकै साथ कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। सो तबसम्म एक्टिङ स्टार हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला र भोट पनि गर्दै गर्नुहोला, किनभने तपाईँले मन पराएको पार्टिसिपेन्टले सो छोडेको हेर्न चाहनुहुन्न भने चाहिँ प्लिज स्टार्ट भोटिङ र म यहाँलाई फेरि भेट्नेछु अर्को हप्ता।
Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner Gamala Ghar. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinema Ghar. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.